नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा श्रावण डेंगी सचेतना महिना घोषणा। सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आह्वान। काठमाडौँमा महानगर यातायातको विद्युतीय बस सेवा सुरु। नेपाल विद्युतीय सवारी साधनको युगमा प्रवेश गरिसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको धारणा। एक वर्षको अवधिमा कार्बन व्यापार, जलवायु र नीति निर्माणमा उपलब्धि प्राप्त भएको वनमन्त्री ऐन बहादुर शाही ठकुरीको दावी। सेवा प्रवाह र अन्तर्राष्ट्रिय सहकार्यका हिसाबले परिणाममुखी भएको भनाई। मध्य प्रदेशमा खानेपानीको संकट बढ्दै विभिन्न स्थानमा बारुण यन्त्रबाट खानेपानी आपूर्तिको व्यवस्था मिलाएको जानकारी।
करियर रोज्ने बेलाका किशोर किशोरी युवा थाहा छ कि छैन होला तपाईहरूकै लागि उपलब्ध छ नि वृत्ति मार्ग निर्देशन सेवा हो, वृत्ति मार्ग निर्देशन सेवा। कुन विषय पढ्ने, कुन करियर रोज्ने, कुन पेसा व्यवसाय अवलम्बन गर्ने, यदि तपाईँ पर्नु भएको छ भने अलमलमा जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा।
अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले श्रावण डेंगी सचेतना महिना घोषणा गरेको छ। डेंगूको रोकथाम र नियन्त्रणका लागि मन्त्रालयले साउन महिनाभरि विशेष अभियान सञ्चालन गर्ने जनाएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न आह्वान गर्नुभएको छ। साउन, भदौ, असोज र कार्तिक महिनामा डेंगीको उच्च संक्रमण हुने भएकोले यी 4 महिनामा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
आफू बसेको ठाउँलाई लार्भा रहित बनाउने, त्यो लार्भा रहित बनाउने उपायहरू के के हुन्? त्यसैले हामी जति बढी सचेत भयो, जति आफूले आफैलाई सुरक्षित गर्न सक्यौँ, त्यति अरूलाई सहयोग गर्न सक्छौँ। मलाई लाग्नु त्यो अरूलाई पनि समस्या पर्नु हो, मलाई नलाग्नु अरूलाई पनि सहयोग पुग्नु हो। त्यसैले मबाट अरूलाई पनि सुरक्षित गर्न चाहन्छु। मेरो लापरवाहीले अरूलाई समस्या नआउने, अरूलाई दुःख नपर्ने स्थिति म निर्माण गर्न चाहन्छु। त्यसैले व्यक्ति आफै सचेत भएर गर्न सक्ने काममा हामी किन अग्रसर नहुने? फेरि हाम्रो दायित्व त यस्ता सङ्क्रमणहरूबाट आम नागरिकलाई बचाउने हाम्रो दायित्व हो, जोगाउने हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नका निम्ति हामीले गर्ने अर्को कामै छैन यो बाहेक।
मन्त्री पौडेलले डेंगूबाट जोगिन आफू बसेको ठाउँलाई लार्भा रहित बनाउन आग्रह गर्नुभएको छ। आफूले आफूलाई सुरक्षा गर्न सके मात्रै अरूलाई सहयोग गर्न सकिने मन्त्री पौडेलको धारणा छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल इभीको युगमा प्रवेश गरिसकेको बताउनु भएको छ। दिगो सुरक्षित वातावरण मैत्री यातायातको सुरुवात गरिसकेकाले अब यसलाई कसैले रोक्न नसक्ने उहाँले बताउनुभयो। मन्त्री दाहालले पूर्वदेखि पश्चिम समेट्ने राजमार्ग र उत्तर दक्षिणका करिडोर रहर लाग्दो तवरले बनिरहेको चर्चा गर्नुभयो। अब सार्वजनिक गाडीहरूमा क्यासलेस सिस्टम लागू गर्नुपर्ने मन्त्री दाहालको भनाइ छ। वीरगञ्ज सहित मध्य प्रदेशका विभिन्न स्थानमा उत्पन्न खानेपानीको संकट परेको छ। प्रदेश सरकारको मध्य प्रदेश र विद्युत विपद व्यवस्थापन कार्यकारी समितिले बारुण यन्त्रबाट पानी आपूर्ति गर्ने निर्णय गरेको छ। प्रदेश सरकारसँग गरेका 5000 लिटर क्षमताका 8वटा बारुण यन्त्र बुधबार वीरगञ्ज पठाएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले खानेपानी समस्या समाधानका निम्ति आफू क्रियाशील रहेको बताउनु भएको छ। उहाँले खानेपानीको समस्या भएका स्थानमा बारुण यन्त्र 24 घण्टा परिचालन गरिने जानकारी दिँदै बारुण यन्त्रको व्यवस्थापन र पानी आपूर्ति नेपाली सेनाले गर्ने जानकारी दिनुभयो। नेपाली सेनाले पनि 7वटा ट्याङ्करबाट पानी आपूर्ति गर्ने तयारी गरेको जनाएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मन्त्रालय सम्हालेको वर्षौं दिन पुगेको उपलक्ष्यमा आफूले गरेका कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री ठकुरीले मन्त्रालयले एक वर्षमा देश र वन क्षेत्रको सन्तुलित विकास गर्न सफल भएको दावी गर्नुभएको छ। उहाँले हरित अर्थतन्त्रको दिशा अवलम्बन गर्दै आवश्यक कानूनी सुधार भएको बताउनुभयो।
गत आर्थिक वर्षसम्म 3 करोड मात्र उत्पादन भएको काठ चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्ममा जम्मा 3 करोड 35 लाख क्युफिट काठको उत्पादन भएको छ। काठको उत्पादनमा थप वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउनेतर्फ हामी केन्द्रित भएका छौँ। साथै प्लाइवुड उद्योग तथा जडीबुटी मुख्य विदेश निर्यात हुने वस्तुमा परेकोले हाम्रा काम कारबाही आर्थिक विकास केन्द्रित भएको जानकारी गराउन चाहन्छौँ। वनको दिगो व्यवस्थापन हुने गरी वनमा भएका ढलेका, सुकेका र बुढा रुख सङ्कलन गरी काठ दाउराको उत्पादन बढाउने, काठ दाउराको आपूर्ति गर्ने र फर्निचर लगायतका वनजन्य सामग्री उत्पादन गर्ने उद्योगलाई सरल रूपमा कच्चा पदार्थ उपलब्ध गराउने मन्त्रालयको नीति अनुरूप मन्त्रालयले दिगो वन व्यवस्थापन भएको क्षेत्रफल चालु आर्थिक वर्षमा 1 लाख हेक्टर पुर्याउने लक्ष्य राखेकोमा हालसम्म
उहाँले यस अवधिमा कार्बन व्यापारमा ऐतिहासिक सफलता हासिल भएको बताउनु भएको छ। विभिन्न क्षेत्रमा सम्भावित कार्बनको व्यापारको खाका समेत तयार पारिसकेको मन्त्री ठकुरीको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले डेंगी परीक्षणको शुल्क निर्धारण गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार श्रावण डेंगी सचेतना महिना घोषणा कार्यक्रमले उहाँले डेंगी परीक्षणको सकेसम्म निशुल्क परीक्षण गर्न प्रयत्न गर्ने र नसके एउटा निश्चित शुल्क निर्धारण गर्ने बताउनु भएको छ। डेंगीबारे सरकारले गर्नुपर्ने जति काम गर्न नसकिरहेको उल्लेख गर्दै उहाँले डेंगीबाट समाज नै प्रभावित बनिसकेको चर्चा गर्नुभयो।
त्यसैले हरेक वर्ष यसको दर रेट बढिरहेको स्थिति छ। त्यस हुनाले चाहिँ अब यसको परीक्षणमा पनि एउटा शुल्क तय गरिनुपर्छ। जता पाई लिइदिने, मान्छे कमजोर छ, दुःख परेको छ भनेपछि उसबाट झन् धुत्न खोज्ने, यसको एउटा शुल्क प्राइभेटलाई पनि शुल्क निर्धारण गरिनुपर्छ। हामीले निःशुल्क गराउन सक्छौँ भने निःशुल्क गराउनका लागि हामीले प्रयत्न गर्नुपर्छ। मैले चाहिँ WHO को पाण्डवजीलाई पनि म आग्रह गर्न चाहन्छु। हामीहरूको दूर दराजमा असाध्यै ठुलो समस्या छ। मान्छे बिहान बेलुका खाना लाउनु ठुलो समस्या छ, अनि यो जटिलता थपिएपछि उसको हालत के हुन्छ? त्यसैले यसलाई व्यापक ढङ्गबाट चेतनामूलक अभियान कसरी सञ्चालन गर्न सकिन्छ, आफू रहेको ठाउँ, काम गर्ने ठाउँलाई लार्भारहित कसरी बनाउन सकिन्छ, अरू अरू पनि सल्युसनका विषयहरू थप कसरी खोज्न सकिन्छ, यसबारेमा हामीले काम गरौँ। मिडियाको एकदमै ठुलो चाहिँ भूमिका हुन्छ।
मन्त्री पौडेलले सरकार संचार माध्यमसँग सहकार्य गरेर प्रचार प्रसारका लागि सरकार अघि बढ्ने तयारी गरिरहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आफ्नो एक वर्ष कार्यकालमा नीति निर्माण, सेवा प्रवाह र अन्तर्राष्ट्रिय सहकार्यका हिसाबले सफल र परिणाममुखी भएको दावी गर्नुभएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ठकुरीले मन्त्रालयले सेवा प्रवाहलाई जनमैत्री बनाउनुका साथै निर्माण प्रक्रियामा चुस्तता ल्याएको दावी गर्नुभएको छ। वन मन्त्रालयको मुख्य कार्यभार वन क्षेत्रलाई घट्न नदिनु रहेको र मुलुकलाई काठमा आत्मनिर्भर बनाउनुमा केन्द्रित रहेको उहाँको भनाइ छ।
वन तथा वातावरण मन्त्रालयले यो एक वर्षको अवधिमा उल्लेखनीय सुधारात्मक कार्य सम्पादन गर्दै देशको वन तथा वातावरण क्षेत्रको सन्तुलित विकास र यसको उपयोगको दायित्व पूरा गर्न सफल भएको छ। मन्त्रालयको नेतृत्वमा गरिएका नीतिगत सुधार, प्रशासनिक परिचालन र दिगो विकासमा केन्द्रित पहलहरूको हरूले सरकारको प्रभावकारिता मात्र होइन, देशको समकालीन जिम्मेवारीलाई चित्रण गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अब विद्युतीय गाडीहरू नेपालमै बनाउनु पर्ने बताउनु भएको छ। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा शुभारम्भ कार्यक्रममा उहाँले पछिल्लो समय नेपालमा विद्युतीय गाडीको प्रयोग बढेको बताउनु भएको हो। अब साना गाडीहरू प्रतिस्थापन गर्नुपर्ने र सहरमा वातावरण मैत्री ठूला सिटी बसहरू चलाउनु पर्ने सचिव शर्माको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले सार्वजनिक यातायात सुधारका लागि सरकारले बनाएका कार्यदलहरूका प्रतिवेदन त्यत्तिकै दराजमा थन्काइएको प्रति असन्तुष्टि पोख्नु भएको छ। उहाँले त्यस्ता प्रतिवेदनहरू कार्यान्वयनमा लागि पनि अहिले सार्वजनिक यातायातमा देखिएका धेरै समस्या हल हुने दावी गर्नुभएको छ। कार्यक्रममा सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले पछिल्लो समय इभी गाडीहरू चीनबाट आएको तर त्यसको गुणस्तरीय परीक्षण हुन नसकेको बताउनु भएको छ। उहाँका अनुसार भारतबाट आउने गाडीमा खासै समस्या छैन, तर चीनबाट आउने गाडीहरूमा आशंका रहेको छ। दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो दुमलिङका 28 वर्षीय नारायण सिंह बुढाथोकीको तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता हुनुभएको छ। मंगलबार घरायसी सामग्री किनमेल गर्न महाकाली तरेर भारत बजारतर्फ जाने क्रममा तुइन बाँधिएको खम्बा भाँचिँदा बुढाथोकी महाकालीमा खस्नु भएको हो। वार्ड नम्बर 2 का वडाध्यक्ष धीरन सिंह बुढाथोकीका अनुसार तुइन बाँधिएको भारतपट्टिको खम्बा भाँचिँदा नारायण नदीमा खस्नु भएको हो। उहाँको खोजीमा प्रहरी, सशस्त्र प्रहरी र स्थानीय परिचालन भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश दाहालले जानकारी दिनुभयो। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र स्थापनापछि देशमा धेरै विकास भएको दावी गर्नुभएको छ। बुधबार महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रममा उहाँले नेपाल अब विद्युतीय बसको युगमा आइसकेको बताउनुभयो। गाउँ गाउँमा सडक र बिजुली बत्ती पुगेकोले विद्युतीय यातायातको विस्तार सम्भव भएको उहाँको भनाइ छ।
देशमा बाटोघाटोको र यो बाटोघाटोको डेभलप भएको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ। अब हामीले धेरै अरबौँ खरबौँ रुपियाँ खर्च गरिसक्यौँ पेट्रोल डिजलमा, ग्यासमा। अब आफ्नै आफ्नै फ्युल करेन्टबाट चल्ने यो आएको एकदम राम्रो भएको छ। क्षमा गरेर मलाई पार्टीसँग बोल्न अलिक राम्रो हुन्छ अहिले। यो अब अस्ति भर्खर लोकतन्त्र आएपछि यो धेरै डेभलपमेन्टहरू देखाएको छु मैले।
वरिष्ठ कलाकार श्रेष्ठले जोमसोममा गाडी पुग्ला भन्ने आफूले कल्पना नै नगरेको भए पनि पछिल्लो समय आफू गाडीबाटै जोमसोम पुगेर आएको बताउनुभयो। चितवनको रत्ननगरमा केराको जातीय परीक्षण थालिएको छ। रत्ननगर नगरपालिका वार्ड नम्बर 13 स्थित भन्तना केरा अनुसन्धान केन्द्रमा केराको जातीय परीक्षण सुरु भएको हो। केन्द्रका सञ्चालक समृद्ध भन्तानाले 12 बिघा जमिन जग्गामा केरा खेती गरेर जातीय परीक्षण तथा विभिन्न प्रकारको परीक्षण सुरु गर्नुभएको छ। केन्द्रमा केराको आनुवंशिक विविधता अध्ययनको काम भइरहेको छ। 3 वर्षदेखि केराको जातीय परीक्षण गर्दै आउनुभएका भन्तना अहिले नतिजा कस्तो हुन्छ भन्नेमा ध्यान केन्द्रित गरेर काम गरिरहेको बताउनुहुन्छ।
र अहिले हालसाल चाहिँ हाम्रो 12 बिघा केरा खेती छ र साथसाथै 3 वर्ष अगाडि मेरो पढाइको सिलसिलामा चाहिँ मैले अनुसन्धान केन्द्र भन्तना केरा अनुसन्धान केन्द्र पनि दर्ता गराएको थिएँ। त्यसमा चाहिँ हामीले विभिन्न किसिमका रैथाने उन्नत जातहरू र विकसित जातहरू चाहिँ हामीले कलेक्सन गरेका छौँ। लगभग 28 देखि 30वटा जातहरू छन्, जसमा 15 देखि 20वटा चाहिँ हाम्रा रैथाने केराका जातहरू छन् र तीमा चाहिँ हामीले त्यसका विविधता सबभन्दा सुरुमा चाहिँ हामीले त्यसमा जैविक प्रविधि अन्तर्गत नै पर्ने गरी सुरुमा चाहिँ हामीले त्यसको मर्फोलोजिकल डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी चाहिँ त्यो कुन लेभलमा चाहिँ डाइभर्सिफाइड छ, त्यसमा विविधता कुन हदसम्म पाइन्छ हाम्रो यहाँको रैथाने केरामा भनेर त्यसमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ सुरुमा।
केन्द्रमा आलुको चिप्स, सुकुटी र आलुको लिटो पेय पदार्थ लगायतका परिकारका समेत उत्पादन हुँदै आएको छ। जैविक प्रविधि विषयमा स्नातकोत्तर उत्तीर्ण वन्दना केरा खेती गरेर विभिन्न किसिमका उदाहरण गर्न सकिने बताउनुहुन्छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका किसानहरू कृषि र पशुपालनमा आकर्षित भएका छन्। गाउँपालिकाले सञ्चालन गरेको रुरु कृषि परियोजनाले किसानहरूलाई उत्पादन र बजारीकरणमा सहयोग गरेपछि रुरु क्षेत्रका किसानहरू कृषि र पशुपालनतर्फ आकर्षित भएका छन्। रेडीका 78 वर्षीय रामचन्द्र भट्टराईले गत वर्ष रुरु कृषि परियोजना मार्फत निशुल्क रूपमा फलफूलका बिरुवा र प्राविधिक पाएको बताउनु भएको छ।
हेफर परियोजना यो पालिकाको उसबाट लिएर आएको हो। पहिले अब थोरैको माग भयो, 200 250 मात्रैको माग भयो, यसलाई त पुरा गर्न सकिन्न, अलि धेरै भयो भने लिम्ला भन्नुभएको थियो। मैले पहिला 100वटा मात्रै लाउने भनेको थिएँ, त्यसो भए त त्यसरी भएन भने मैले 200 नै लाउँछु, बरु अरूलाई पनि उ गर्छु भनेर त्यहाँबाट उहाँहरूले लिएर आउनुभयो र अहिले आएको छ।
34 वर्षीय किसान पुष्पराज ग्यावालीले खुर्सानी बिक्रीबाट मनग्गी आमदानी गर्दै आएको बताउनु भएको छ। उहाँले एक रोपनीमा खुर्सानी खेती गर्दै आएको बताउनुभयो।
खुर्सानी हजुरको एक रोपनीमा लगाइएको छ, लगभग 1400 बिरुवा छ। यसबाट हालसम्म लगभग त्यो 4 क्विन्टल टिपिया छ। सरदरमा पहिले 100 रुपियाँ केजी नै बेचियो, अहिले बिचमा आएर 80 र त्यसपछि 60 रुपियाँ केजीमा यो बजार पठाइएको छ। उही परम्परागत खेती धान गहुँ मकै त्यही गर्दै आइएको थियो। अब यो खुर्सानी लाउँदाखेरि एक खेती मकै लगाउने टाइममा खुर्सानीबाट मनाङ्गे आम्दानी गर्न सफल भइरहेछ।
उहाँहरू जस्तै रुरुका थुप्रै किसान पछिल्लो समय व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। रुरु क्षेत्र गाउँपालिकाले गत वर्षबाट रुरु कृषि परियोजना लागू गरेको छ। परियोजनाले बाख्रा, दुध, मासु, तरकारी, उखु, कुखुरा, गाई पालन, घाँस लगायतका क्षेत्रमा काम गर्दै आएको छ।
समग्र वडामा त्यसमा पनि अझै बढी रुरु क्षेत्र 5 बमगामा परियोजनालाई धेरै प्रकारका कृषकहरूलाई चाहिँ धेरै प्रकारका सहयोगहरू उपलब्ध गराउँदै आइरहेको छ। परियोजना लागू नहुँदै हाम्रो उत्पादन चाहिँ परम्परागत शैलीमा चाहिँ हामीले जीवन निर्वाहमुखी उत्पादन गरिरहेका थियौँ भने परियोजना लागू भइसकेपछि व्यावसायिक रूपमा कृषकहरूलाई चाहिँ उत्पादनमा लाग्ने अवसर चाहिँ परियोजना मार्फत प्राप्त भयो।
खुर्सानी एक रोपनीमा खुर्सानी लगाएकी छु। अहिले हामीले अब बेच्दै पनि छौँ र अझै फलाएर बेचौँला भन्ने पनि छ। अझै हामीले फलाएर बेच्दैन, अहिले हामीले 65 रुपियाँ किलोमा बेचेका छौँ।
पालिकाद्वारा सञ्चालित परियोजनाले उत्पादनको साथै बजारीकरणको क्षेत्रमा समेत काम गरिरहेको बताउनुभयो। गाउँपालिका अध्यक्ष यदु ग्यावालीले 75 टनभन्दा बढीको तरकारी बिक्रीबाट रुरु क्षेत्रका किसानले 35 लाख भन्दा बढी आमदानी गरेको बताउनुभयो।
किराहरू लगायत चाहिँ यो जुन मौसमी चाहिँ रोगहरू हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीले आवश्यक चाहिँ विषादी लगायतका चाहिँ आवश्यक औषधिहरूको व्यवस्था चाहिँ गरिराखेका छौँ भने विषादी कम गर्नको लागि पनि अलिक निरुत्साहित गरेर बिस्तारै हामी प्राङ्गारिक मलहरू प्रयोग गर्ने र सँगै चाहिँ किसानहरूलाई अलि अर्ग्यानिक उत्पादन गर्नेतिर पनि हामीले जोड दिइराखेका छौँ भने हामीले प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय तहबाटै पनि हामीले योजनाहरू बनाएर सिँचाइको आवश्यक यस्ता ठाउँहरूमा विभिन्न हिसाबले सिँचाइका योजनाहरू चलिरहेको छ। मलाई लाग्छ रुरु क्षेत्र गाउँपालिकाभरि अहिले चाहिँ सिँचाइको त्यति ठुलो समस्या छैन।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले क्यान्सरको प्रकार पत्ता लगाउने अत्याधुनिक आईएचसी मेसिन सञ्चालनमा ल्याएको छ। यो उपकरणसँगै अब बिरामीको नमुना भारत लगायत अन्य देशमा पठाउनु पर्ने बाध्यता अन्त्य भएको छ। अस्पतालका प्रयोगशाला प्रमुख डाक्टर ग्रेता पाण्डेका अनुसार यो मेसिन मार्फत अब नेपालमै क्यान्सरको पहिचान, वर्गीकरण र लक्षित उपचार निर्धारण सहज हुने भएको छ। बिरामीलाई कुन प्रकारको हो भन्ने थाहा पाउन यो परीक्षण अनिवार्य हुने हुँदा यो मेसिनबाट परीक्षण सहजै थाहा हुने उहाँ बताउनुहुन्छ।
यो मेसिनमा कम भएकोले गर्दाखेरि पनि यो मेसिन चाहिँ हामीसँगै भएको पहिलाको मेसिनभन्दा पनि मोर एडभान्स्ड र अझै फास्ट छ।
यो चाहिँ अब मेसिन चाहिँ महँगो नै हो। अब खर्चिलोको हिसाबमा चाहिँ इन्डिया पठाउँदा ओर्दाखेरि जुन लाग्ने पेसेन्टको टाइम होइन, अनि पेसेन्टलाई लाग्ने खर्च र त्यसपछि उसको एङ्जाइटी एन्सियस जुन छ त्यो सबैलाई हेर्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो धेरै खर्चिलो त मान्न मिल्दैन। तर पर टेस्टको हिसाबले चाहिँ हामीले कतिवटा लाग्छ, जस्तो यसमा पनि कुनैलाई एउटा मात्र गऱ्यो भने हामीले 2700 रुपियाँमा एउटा टेस्ट गर्छौँ भने कुनै कुनै केसमा चाहिँ यो टेस्टहरू दुईवटा तिनवटा चारवटा के हाल्न पर्ने हुन्छ, क्यान्सर अनुसार हुन्छ। जस्तो लङ क्यान्सरमा कम्तीमा तिनवटा मात्र हाल्दाखेरि हाम्रो रिपोर्ट पाइन्छ। ब्रेस्ट क्यान्सरमा हामीले लगभग ERPR HER2 Ki-67 चारवटा हाल्छौँ। र कहिलेकाहीँ चाहिँ यो कार्सिनोमा र लिम्फोमा के हो भनेर छुट्याउनु पऱ्यो अथवा सानोतिनो खालि डिफ्रेन्स छुट्याउनको लागि एउटाले मात्र पनि पुग्छ। जस्तो एउटाको इक्जाम्पल म दिन सक्छु, जस्तो कि हाम्रो पाठेघरको मुखको क्यान्सर छ जुन सर्भिक्स भनिन्छ, त्यो चाहिँ one of the commonest cancer हो होइन। सर्भिक्समा चाहिँ ह्युमन प्यापिलोमा भाइरस अथवा HPV भाइरसले गर्छ, जुन हामीलाई धेरैजनालाई अवेर पनि छौँ। र यो बायोप्सीमा चाहिँ हामीले P16 भन्ने पनि हामीसँग एउटा चाहिँ IHC marker छ र यो IHC मार्करले चाहिँ यो हाई रिस्क HPV positive छ कि छैन भन्ने कुरा थाहा हुन्छ। त्यस कारण यो सर्भिक्सको बायोप्सीमा एउटा मात्र टेस्ट लाए पनि पुग्यो। यो चाहिँ डिपेन्डिङ अपन कुन चाहिँ क्यान्सर छ र कस्तो सिनारीमा हामीले युज गर्छौँ त्यो अनुसार चाहिँ कति पैसा तिर्ने भन्ने चाहिँ त्यसमा भर पर्छ।
यो सेवा सुरु भएपछि अब नेपालमै स्तन, पाठेघर, फोक्सो, ओभरी, पेट र आन्द्राका क्यान्सरहरूको सटिक परीक्षण सम्भव भएको छ। परीक्षणको हिसाबले यो प्रविधि खासै खर्चिलो नभएको र यसले बिरामीलाई छिटो उपचार सुरु गर्न सहयोग पुग्ने डाक्टर पाण्डेको भनाइ छ। भोजपुरमा सामुदायिक वनको वृद्धि विकासमा उपभोक्ता समिति जुरमुराएका छन्। डिभिजन वन कार्यालय भोजपुर संघको सहकार्यमा उपभोक्ता समितिहरू वन क्षेत्रको विकासमा जुटेका हुन्। उपभोक्ताहरूले सामुदायिक वनको आय स्तरमा सुधार गर्ने लक्ष्यले नर्सरी स्थापनासँगै बिरुवा रोपनमा जोड दिएका छन्। यसले वन क्षेत्रको विकाससँगै समितिको आमदानीमा वृद्धि हुने उपभोक्ताहरूको अपेक्षा छ।
आय आर्जनमा अब हामीलाई फाइदा पुग्छ नि। अब सामुदायिक वनको लागि होइन, हरेक कुरा सल्लाहबाट खोटो उत्पादन हुन्छ, चिउरीबाट फलफुल उत्पादन गर्छौँ हामी होइन। फाइदा धेरै पुग्छ। टाँकीहरू घाँसको लागि पनि हुन्छ, बडरहरू पनि फलको लागि पनि भयो, घाँसको लागि पनि भयो। हामीलाई धेरै फाइदै छ नि नर्सरी होइन, त्यसैको लागि पनि हामी नर्सरी गर्छौँ र यसलाई वास्तविक हामी ध्यान पनि धेरै दिन्छौँ।
बाट पनि केही आय आर्जन हुन्छ भन्ने सोचाइले हामीले यो उत्पादन गरेका छौँ। अब यो टाँकी भयो, टाँकी हामीले अब वस्तु बाख्रा पाठा पाल्छौँ हामी। यसलाई पनि अब वस्तु बाख्रा पाठाको लागि अब घाँसको उसमा हामीले वस्तु बाख्रालाई खुवाएर त्यसलाई वस्तु बाख्रा पाठा उत्पादन गर्ने, त्यसको वृद्धि विकास गर्ने। सर अब यो टिमुर चाहिँ अब यो अहिले जडीबुटीमा पनि अब प्रख्यात भएको हुनाले अब टिमुर पनि अलिकति लगाउँ भनेर लगाइ।
उपभोक्ताहरूले फलफूल जन्ने टिमुर, जामुन, बडहर, रिठा, रुद्राक्षे, चिउरी, टाँकी, सल्ला लगायत बिरुवाको नर्सरी स्थापना गरेर खाली तथा नाङ्गा पाखामा बिरुवा रोपन गर्दै आएका छन्। ताप्लेजुङको सिरीजंगा गाउँपालिका वार्ड नम्बर 1 स्थित सिनाम माध्यमिक विद्यालयको कक्षा 11 र 12 मा निशुल्क पढाउने भएको छ। सिनाम माविका प्राध्यापक महेन्द्र प्रकाश गौतमले छात्र र छात्रा गरी 200 विद्यार्थीलाई निशुल्क रूपमा बस्ने सुविधा पनि व्यवस्था गरिएको बताउनुभयो। विद्यार्थीलाई निशुल्क पढाउन हिमाली छात्रावासका नाममा संघीय सरकारले 20 जनालाई सहयोग गरेको छ। यस्तै सिरीजंगा गाउँपालिकाले पनि निशुल्क शिक्षाका लागि केही रकम छुट्याएको प्राध्यापक गौतमले बताउनुभयो। संघीय सरकारले सिनामा माविलाई नमुना विद्यालय घोषणा गरेको छ। बुधबार देशभर साधारणतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै बुधबार देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई तथा मध्य प्रदेशको केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको विभागले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा श्रवण डेंगी सचेतना महिना घोषणा। सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आह्वान।
काठमाडौँमा महानगर यातायातको विद्युतीय बस सेवा सुरु। नेपाल विद्युतीय सवारी साधनको युगमा प्रवेश गरिसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको धारणा। एक वर्षको अवधिमा कार्बन व्यापार, जलवायु र नीति निर्माणमा उपलब्धि प्राप्त भएको वनमन्त्री ऐनबहादुर शाही ठकुरीको दावी। सेवा प्रवाह र अन्तर्राष्ट्रिय सहकार्यका हिसाबले परिणाममुखी भएको भनाई। मध्य प्रदेशमा खानेपानीको संकट बढ्दै विभिन्न स्थानमा बारुण यन्त्रबाट खानेपानी आपूर्तिको व्यवस्था मिलाएको जानकारी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।